आगो त एक सर्टमै बल्यो। आहा। अनि आगो बलिरहेछ मस्तसँग। पाक्ने क्रम जारी छ। चारवटा लेग पिस छ यहाँ। आगोको व्यवस्थापन गर्दैछु हल्का। यसमा ढुङ्गामा हान्नु त, हान्नु। हो, त्यो ढुङ्गा, त्यहाँ छ जस्तो लाग्छ मलाई। यो कति मार्यौँ खै, यति धेरै टन्नै मार्यौँ आज। ओहो, यो माछा चाहिँ अब हामी छिल्छौँ। सुत्ने तयारीमा छौँ टेन्टभित्र।
अब टन्नै खाइयो, खाँदा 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 पेट नै कति बढ्या हो अब।
हेलो नमस्कार, म चाहिँ अहिले चौमलामा छु। आज चाहिँ हामी एउटा स्पेसल ठाउँ घुम्न जाँदैछौँ, जहाँ चाहिँ हामी रात त्यहीँ बिताउने गरी घुम्न जाने प्लान बनाइरहेको छौँ हामीले। अनि एकजना साथी आउँदै हुनुहुन्छ, म चाहिँ पर्खिरहेको छु। साथी यो बाटो हुँदै आउनुहुन्छ अहिले। र साथी पनि आए। हामी चाहिँ अब हाम्रो यात्रातर्फ लागिरहेका छौँ। सबै सामानहरू किन्यौँ। आज चाहिँ हामी टेन्ट लाएर जङ्गलको बिचमा बस्नेछौँ। अब त्यहाँ कतिको रमाइलो हुन्छ, कतिको डर हुन्छ, हेरौँ के के हुन्छ। अब हामीले सबै सामान किनेका छौँ। आज रातभरि खाने सबै,
भोलि फर्कने।
भोलि फर्किने, बिहान दिउँसोतिर फर्किन्छौँ नुहाएर खोलामा चट्ट रमाइलो गरेर। अब के के हुन्छ अब बिचमा अपडेट दिँदै गर्छौँ हामी। पिकनिक स्पटमा पुगिसकेका छौँ। अब यहाँ हेर्दैछौँ कहाँ के छ, पानीको अवस्था। झोला यहीँ राखौँ। गयो ऊ माछा फित फित गरिरहेको छ नि, गहिरो होला यहाँनिर होइन। दामी छ यो ढुङ्गा, यत्रो पत्थर छ, यत्रो ताल छ, गहिरो छ। माछा पनि छन्, ठुल्ठुला माछा पनि छन्, उफ्रिँदैछ नि। यो देखिन्छ यहीँ, ए खेल्दैछन् माछा। ए आजको नाइट क्याम्प फायर यतैतिर गर्ने विचार गऱ्यौँ। उयो यहाँनिर समतल छ, यहाँनिर टेन्ट लाउँछौँ, बस्छौँ। पानी पनि छ कलकल बग्ने। माछा पनि हामी मारिहाल्छौँ के अरे। हामीले एउटा ठुलो माछा र चिकन ल्याएछौँ, त्यो खान्छौँ। अनि हामी माछा पनि मार्छौँ।
के
यस्तो मजा आउने वाला छ आज यहाँ। यहाँ बस्ती यताउता कतै छैन। राति के जनावर आउँछन् के आउँछन् त्यो पनि थाहा छैन हामीलाई।
तर हामी यहाँ बस्छौँ।
बस्छौँ है, बस्छौँ। हामी चाहिँ पुग्यौँ, हामी पुग्यौँ। ए यो पहाड प्रष्ट देखिन्छ। हामी चाहिँ टेन्ट यहाँनिर लाउँछौँ। यो चाहिँ दामी छ ठाउँ, समतल छ सुत्नलाई। ए मजाको हिमाल देखिन्छ। यो चाहिँ जङ्गल छ पुरा, यो जङ्गल। ए सूर्यास्त हुँदैछ अब। यो चाहिँ पुरा जङ्गल, नदी छ। हामी चाहिँ दाउरा खोज्न हिँड्दैछ। हाम्रो अर्को सर कता जानुभयो? दाउरा लिन जानुभएको, उहाँ कहाँ जानुभयो? हेलो, लिएर आऊ। ओ दाउरा खोजिसक्नु उहाँले। त्यो ठुलो ठुँडा लिने होइन,
ल्याउनु
दुईवटा छन्। ल अब म पनि अर्को लिन्छु एउटा दाउरा। कहाँ गयो त्यो, कता हो? सकिन्छ होला। हामीले चाहिँ आज विभिन्न प्रकारको खानेकुरा ल्याएका छौँ।
ल
यो चाहिँ अर्को हो, यो माछा, यो गिलास हो चिसो खाने, यो मुला, यो काँक्रा छ, यी टन्नै प्याज छ, अदुवा रसुन छ, स्प्राइट।
हामीले स्प्राइट ल्याएका छौँ। अब एकदम क्लियर है,
बस्नु देखिन्छ,
क्लियर।
क्लियर कट, हिसाब किताब। यो मसला खुर्सानी, यो चटपटे बनाउने आइटम,
यो चाहिँ हाम्रो चटपटे बनाउनलाई अब चाउचाउ छ, गिलास छ।
चाउचाउ। गिलास कति हुन् गिलास कसरी आयो?
अब गिलास चाहिँ खै कसरी हाल्यो, त्यसले चाहिँ मिस्टेक गरेको रहेछ। अब यसमा चाहिँ अब हामीले,
हाम्रो गल्ती छैन।
मेरो गल्ती छैन, भयो नि तपाईँको गल्ती होला।
यो दियो खासमा यो हाल्यो। यो के हो?
यो चाहिँ मासु,
मासु, यो चिकन। सबै बनाउँछौँ, खान्छौँ, अनि आगो बाल्छौँ, टेन्ट पनि लाउँछौँ। टेन्ट चक्कु छ, यो टेन्ट हो,
यो चाहिँ चक्कु है। हामीसँग यहाँ छुटेको छ।
यो पानी, यो पानीले हामीलाई पुग्छ होला।
यो टमाटर, यो हामीलाई टमाटर छ यहाँ।
टमाटर, यो टेन्ट हो, खुर्सानी छ, सब छ हामीसँग यहाँ, नहुने केही छैन।
टमाटर मजेदार। यो चाहिँ गाजर
अब हामी चाहिँ माछा मार्छौँ। साना माछा धेरै देखेको छौँ हामीले होइन, र बुढी औँलाभन्दा अलिक ठुलो छ होइन माछाहरू।
छ, अहिले मार्छौँ।
अब मार्छ ढुङ्गामा हानेर। हामी चाहिँ निकै सुन्दर ठाउँमा छौँ। आजको पिकनिक हाम्रो रात यतै हुन्छ, क्याम्प फायर हुन्छ।
क्याम्प फायर हामीले यतै गर्नेवाला छौँ।
यी माथिपट्टि चाहिँ सुन्दर पहाडको दृश्य छ, अनि उतापट्टि चाहिँ एकदम तराईको दृश्य छ। हामी यहाँ नजिकै अब टेन्ट पनि लगाउँछौँ अनि क्याम्प फायर गर्छौँ। अनि हामीसँग यति धेरै सामानहरू छ है, पानी, चिसो स्प्राइट छ, अनि सबै मर मसलाहरू लगायत माछा मासु सबै कुराहरू छ, केही कमी छैन। हाम्रो आज रात यतै बित्छ,
अब हामी यस्तो रमाइलो गरेर जिन्दगीको अब एउटा यादगार क्षण बनाउनेमा लागि परेका छौँ।
पक्कै पनि यादगार हुन्छ। यति राम्रो ठाउँ, यति राम्रो समय
यो हामीलाई यसरी रमाएको देखेर मान्छेहरू अब भोलि जल्नेछन् अनि गाली पनि गर्नेछन्।
चल्नेछन्, गाली गर्नेछन्।
अब बिहानै अलिअलि त मैले गाली नि पाइसकेको छु, त्यसमा फेरि गाली मिल्नेछ भन्ने मैले सोचेको छु।
अब इन्भाइट गरेकै हो, अब आउन चाहनेलाई समय नमिलेर होला।
तैपनि ठिक छ, कार्यव्यस्तताका कारणले धेरै साथीहरूले अब हामीलाई समय दिन सकेनन्। अब त्यसको लागि उहाँहरूले क्षमा माग्नुपर्छ।
आगो त एक सर्टमै बल्यो, यस्तो हाम्रो छ यहाँ क्षमता। आगो बल्यो मस्त छ, यत्रो ठुलो ठुँडाहरू चाहिँ बलिहाल्छ।
अब हाम्रो आगो बाल्ने कार्यक्रम छ। यो मजाले बल्छ आगो।
यो ब्यागमा
हामी यो चटपटे बनाउँछौँ। अँध्यारो भइसकेको छ। ए चटपटे आइटम बनाएर खान्छौँ। ए यस्तो छ। चटपटे बनायौँ। चटपटे र हामी चिसो खाँदैछौँ।
खतरा छ चिसो नि,
आहा, अनि आगो बलिरहेछ मस्तसँग। कस्तो छ? ठिक छ?
एकदम टेस्टी छ, रमाइलो भइरहेछ।
आगो यस्तो बलिरहेछ है, सुनसान छ, मान्छे अहिले बन्द भइसक्यो आउनु जान। अब चाहिँ हामी मासु बनाउनुतिर लाग्छौँ।
म खोल्छु है,
मासु खोल्दै हुनुहुन्छ उहाँ। चिकनको हाम्रो कस्तो पिस छ हेरौँ है। लेग पिस भए राम्रो हुन्थ्यो। अब के छ यहाँ?
सबै छ नि।
वा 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 वा, ओहो।
वा
अनि यो के चाहियो? यत्रो लेग पिस चाहिँ के चाहियो अरू? ए सबै दुईटा।
वाउ
आमामा, ओ चारवटा छ कि क्या हो?
वा वा, चारवटा लेग पिस
लौ चारवटा लेग पिस। अब यही हो सबभन्दा खान मजा आउने लेग पिस हो। तपाईँले त्यही ल्याउनु भएको छ, एकदम खुसी लाग्यो। पाङ्रा पनि रहेछ है।
पाङ्रा नि छ।
हो, तिनवटा पाङ्रा, चारवटा। वाह वाह, ल धन्यवाद। खोजेको सोचेको जस्तो आयो। ल हामी अब यहाँ मसला पिस्छौँ। मसला पिसेर त्यसमा लगाएर ऊ आगोमा सेक्छौँ। आगो पनि क्लियर छ एकदम। ल आगो लगभग बलिसकेको छ र बल्ने क्रम पनि जारी छ। अब यहाँ चाहिँ यो चिकन राख्नु पर्यो। यस्तो छ चिकन है, यस्तरी राखौँ। ओके, गरौँ, धेरै गरौँ छ कि हो। ल पड्किन्छ त। यता मासु पाक्दैछ, यता चाहिँ हाम्रो टेन्ट हाम्रो प्रतीक्षामा छ।
बोल्ने भने म स्वास्थ्यसँग त म मतलब नै गर्दिनँ। स्वास्थ्यको त म
टेन्ट हामीले पूर्ण रूपमा लगाएका छौँ, अहिले बन्द छ।
त्यसैले काम पऱ्यो भने
हामी राति यसमै सुत्छौँ। यता पुरा जङ्गल छ, पुरै घनघोर जङ्गल।
कल गरिरहेको छु नि।
यता पनि जङ्गल छ। यो खोला हो।
7 नम्बरको
पाक्ने क्रम जारी छ। चारवटा लेग पिस छ यहाँ। आगोको व्यवस्थापन गर्दैछु हल्का। आगो चाहिँ उता मजाले बलेको छ। ए यो चाहिँ राम्रो छ अहिले, एकदम दामी। चिकन पाक्दै गर्छ। त्यति बेलासम्म चाहिँ हामी एकछिन माछा मार्न जाने प्लान बनायौँ। दिउँसो चाहिँ यति ठुलो ठुलो माछाहरू देखाएको थियौँ हामीले यो खोलामा।
हजुर
अहिले मार्न जान पाए जस्तो लागेको छ। एकछिन चाहिँ मार्न जानै पर्छ। हामी अहिले सक्यो अहिले, नभए चाहिँ माछा भोलि बिहान खान्छौँ यदि परिहाल्यो भने। एउटा ठुलो माछा त छ, सानो चाहिँ एकदम रमाइलो हुन्छ खानलाई। कहाँ यता थियो ल। ए छ त, ओहो यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ अलिक सानो सानो हो, योभन्दा ठुलो देखेको थियौँ हामीले। खै टिप्न सकिन्छ कि हातले? हेर्नु एउटा माछा मऱ्यो। ए यसमा ढुङ्गामा हान्नु त, हान्नु। हो त्यो ढुङ्गा त्यहाँ छ जस्तो लाग्छ मलाई। आहा हा, निकाल्नु त, अर्को हान्नु। मऱ्यो मऱ्यो मरिसक्यो होला, हेर्नु त। भेट्यो। ए कस्तो ठुलै छ त, खै खै। ओहो, ल ल ल, ठिक छ। अर्को नि यहाँ हुनसक्छ हो, यता यता हो, यहाँ होला। समात्नु भेटिएन होला यता।
यहाँ छैन छैन।
छैन छैन, अर्को हान्नु, अर्को। ल हान्नु हान्नु हान्नु, यसमा छ। मेरो हेरौँ त।
मिल्यो मिल्यो मिल्यो।
मिल्यो। ल त्यो झिल्लीमा हालिदिनु। कति भयो खै?
4-5वटा भयो।
ल यति गरौँ है, अरू छँदैछ नि त हामीसँग।
अरू छ नि, ब्रोइलर छँदैछ।
अँ, ब्रोइलर पाक्दैछ।
माछा यति भए पुग्छ।
अँ, भोलि गरौँला अरू, बिहान पनि मारौँला एकछिन फुर्सद भएमा।
बढी खाना।
यहाँ पखालौँ त, आन्द्रा निकालौँ कि?
अनि
आन्द्रा त ऊ त्यो ऊ निकालौँ, तालमा निकालौँ कि है। चक्कु ल्याएछौँ, चक्कु लिएर आउँ। कति मार्यौँ खै? यति धेरै टन्नै मार्यौँ आज। ओहो, यो माछा चाहिँ अब हामी छिल्छौँ। छिल्नु पनि आउनु त मलाई। हामी चाहिँ माछा पखालेर आयौँ, माछा मारेको थियौँ हामीले। हाम्रो अब चिकन पकाउन हालेको कस्तो भयो, डढ्यो कि कतै ढिलो भयो धेरै। ठिक छ ठिक छ ठिक छ जस्तो लाग्छ। नबाल्नु त्यहाँ।
होइन, जलाई।
हाम्रो चाहिँ चिकन पाकिसकेको छ, हामी चाहिँ चिकन खाँदैछौँ है। लेग पिस, वाह, एउटै यहाँ मेरो पनि छ लेग पिस।
यहाँ।
पुरा पाकेको छ है।
खतरा छ।
मिठो पनि देखाउनु त यसरी। मेरो खिचौँ त। पुरा पाकेको छ एकदम।
यसरी खाने।
मिठो छ है,
एकदम टेस्टी छ। अस्ति नैको भन्दा झन् मिठो छ।
अस्तिभन्दा मसला पनि धेरै भयो नि त हाम्रो। ए लाइट चाहिँ स्ट्यान्डमा राखेको एकदम। यहाँ आगो अरू पनि पाक्दैछ फेरि। माछा त्यहाँ झिल्लीमा चाहिँ रेडी पोजिसनमा छ, कतिखेर पाकाउँला भनेर। त्यहाँ चाहिँ यो चिकन अझै दुईवटा लेग पिस छ। ल हामी चाहिँ खान्छौँ र माछा बनाएको फेरि देखाउँछौँ। अहिले हाम्रो कति बज्यो? 9 बज्यो, रातिको 9 बज्यो। अन्धकार छ जताततै। बाँकीको लेग पिस बन्दैछ। एकदम लागि पर्नु भएको छ लोकेन्द्र धामी सर, एकदम लागि पर्नु भएको छ। यो चाहिँ हाम्रो
बार्बिक्यू
पाङ्रा बन्यो। ए पाङ्रा अनि कलेजो। चिकन लगभग खाएर पनि सकियो, अब माछाको पालो आयो। ए माछा चाहिँ हामीले यसरी मसला लगाएका छौँ। यो हामीले यहाँ खोलामा मारेको माछा हो। यो ठुलो चाहिँ किनेको। यो दुइटैलाई चाहिँ अब हामी यसमा लाउँछौँ। हेर्नुहोस् आगो चाहिँ एकदम दन्किरहेछ मजासँग। माछा सुतिरहेछन् घाम तापेर। हाम्रो एकजना सर चाहिँ पुरा नेटवर्क टिप्छ कि भनेर चाहिँ त्यहाँ खोजी गर्दै हुनुहुन्छ जङ्गलको बिचमा। ओहो उकालो छ यहाँ। ल हेर्नुहोस् यहाँ चाहिँ। ल अब केही बेरमा चाहिँ हामी माछा खान्छौँ। यो पुरा पाकिसक्यो मस्तसँग, आगो बलेको छ। अब हामी यो आगोलाई चाहिँ यहीँ छाड्दै हामी यो माछा लिएर आफ्नो टेन्टमा गएर खान्छौँ मस्तसँग। अलिअलि चिसो चिसो बढ्दैछ। यो मौसम गर्मी भए तापनि यो पहाडमा चाहिँ अलिकति चिसो हुने रहेछ। चिसोमा चाहिँ टक्क लाएर यहाँभित्र खान्छौँ बसेर। माछा आयो जस्तो छ। ल माछा आयो, ल ल टेन्ट हाम्रो यस्तो छ है।
आयो। ल
ल राख्नु, हामी यहाँ बिछाउनुपर्छ, एउटा लुगा चाहिँ बिछाउनु पर्ने छ। लुगा छ हामीसँग, अलिक सुरक्षित राखौँ यो। अहिले खाएपछि, अहिले सकेपछि अहिले खाने, नभए भोलि खाने। अरू केही छ हामीसँग बाहिर?
केही पनि छैन।
छैन? हेरेर आउँ म।
केही छैन, केही छैन।
हामी चाहिँ अब यहाँ सुरुमा आयौँ, आगो बाल्यौँ, माछा मार्यौँ, माछा पकायौँ, कुखुरा पकायौँ। त्यसपछि हामी चाहिँ अब सुत्ने तयारीमा छौँ टेन्टभित्र।
अब टन्नै खाइयो, खाँदा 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 पेट नै कति बढ्या हो। अब यसरी नै खाने हो भने एक महिनामा 20 केजीभन्दा बढी बढिएला जस्तो छ। त्यसैले अब विकली भन्दा नि अब प्रत्येक 15-15 दिनमा गर्नु पर्ला, त्योभन्दा फास्ट त अलि ठिक लागेन।
15-15 दिनमा अथवा एक महिनामा, एक महिना पनि टाढै हुन्छ अलि।
यो त आज त हामीले एक हप्तामै गऱ्यौँ, भर्खर एक हप्ता भएको छ, एक हप्ता भएको छ भनौँ।
एक हप्ता कि त्योभन्दा कम। अब अर्को 2 हप्तापछि हामी यस्तै गरेर चाहिँ अर्को ठाउँ गर्नेछौँ होइन। हावा पनि चलिरहेको छ आज होइन, कि धेरै जोरले चाहिँ नचलोस्, फेरि हामीले कहाँ भागाभाग गर्नुपर्छ, हामीले
धेरै जोरले चल्यो भने भागाभाग होइन, त्यसपछि त
काम छैन। आजको रात चाहिँ अलिकति शान्त होस् होइन, मौसमले पनि साथ दियोस्। भोलि बरु बिहानै हामी भागिहाल्छौँ यहाँबाट। ल सुतौँ त होइन, ल हामी सुत्छौँ, भोलि बिहानको तपाईँहरूलाई अपडेट दिन्छौँ कस्तो के छ मौसम होइन। हामी फेरि बिहान चाहिँ माछा पनि मार्न सक्छौँ, अथवा हामीसँग अहिले भएको माछा चाहिँ अलिकति बचाएर राखेका छौँ, यो मारेको त्यो बिहान पनि खान्छौँ हामी पकाएर, फेरि आगो बालेर। ल त्यसपछि हामी अपडेट दिन्छौँ। अब चाहिँ हामी गुड नाइट गरौँ त।
ओके हुन्छ, good night,
ल गुड नाइट सबैजनालाई, bye.
see you tomorrow.
Oh good morning.
Good morning.
बिहानको 6 बज्यो, निन्द्रा मस्त लाग्यो राति
निन्द्रा नै खुल्यो टाइममै, सकुशल।
खुल्यो। अब
अब
जनावरको अट्याक भएन होइन, भूतको अट्याक जनावरको अट्याक भएन।
भूतको त के हुन्थ्यो, अब जनावरको हुने।
अलिअलि चिसो भयो राति 2 बजेबाट चिसो भएको थियो। अब मस्तसँग सुरक्षित थियो, बाहिर किलाहरू लगाएर टाँसेका थियौँ। ल
ल अब हामी उठ्न गइरहेछौँ। ट्याक्कै अब उज्यालो पनि भइसकेको छ। ओ my God,
ओहो उज्यालो भइसक्यो है।
खतरा उज्यालो भइसक्यो रहेछ नि।
ए पानी खाउँ, पानी पनि चिसो छ एकदम। आहा
हात धोइसक्यो,
मुख
मुख पनि धोइसक्यो, धोइसक्यो नि।
हामी चाहिँ आलु पोलेर खाँदैछौँ। आलु छ यहाँ, माछा पनि अलिअलि पोलिएछ, यो पछि खानु पर्ला। अब यो आलु मजाले पोल्छौँ।
आलु चल्यो नि,
यहाँ चाहिँ ढुङ्गा गिटी कुट्ने काम चलिरहेको रहेछ। अनि आमा बुवाहरू चाहिँ गिटी कुट्ने, बच्चाहरू यसरी ढुङ्गा बोकेर त्यो गिटी भएको ठाउँमा कुट्ने ठाउँमा चाहिँ पुर्याउने गर्दा रहेछन्। यी यहाँ बोक्दैछन् यति सानो सानो बच्चाहरू ढुङ्गा गिटी कुट्नको लागि। यस्तो दुःख छ बिचराहरूलाई यहाँ। माछा खाँदैछौँ,
टेस्टी छ।
दामी छ है। ए सिङ्गल एउटा ठुलो पनि छ, हिजो मारेको सानो वाला यो चाहिँ।
यहाँ अब हामीले अब चटपटे बनाइरहेछौँ। चटपटे भन्दा नि अब यसलाई त खासमै सलाद भन्नुपर्ने हो होइन, केही पनि छैन त्यसमा, मसला पनि केही पनि छैन, नुन र खुर्सानी बाहेक अन्य हामी केही पनि त्यस्तो युज गरेका छैनौँ, किनभने त्यो अन्य मसलाहरू स्वास्थ्यको लागि हानिकारक हुन्छ भन्ने हामीले बुझेका छौँ। त्यसले गर्दाखेरि त्यही भएर हिजो नै हामीले जम्मै सिद्ध्याइदियौँ।
त्यही भएर हिजो सिद्धिहाल्यो।
अनि हाम्रो यो चाहिँ टेन्ट हो।
डरमर्दो
झन्डै झन्डै यहाँ सबैलाई त्रास उत्पन्न भएर रहेछ, जसले गर्दाखेरि यहाँ वडा अध्यक्षदेखि लिएर अन्य आएर धेरै
के रहेछ त भनेर यहाँ अलि डराएर रहेछन् मान्छे।
डराइसकेका रहेछन्। झन्डै यो त यो हाम्रो यो सूर्य र मोहनीलाई सिद्ध्याउनै आयो कि भन्ने सोचेका रहेछन् कि के हो यो। हुन त अब त्यो गर्नु नै स्वाभाविक हो, उहाँहरूले यो टेन्ट देख्नु भएको थिएन होला, त्यसले गर्दाखेरि अब अलि छक्कै पर्नुभयो। अनि यो कुनै धर्म प्रचार त्यस्तोको लागि हो कि भन्ने पनि सोच्नुभयो होला।
यो हाम्रो चाहिँ रङ्गी चङ्गी चटपटे बन्यो। यहाँ माछा पनि छ। माछा चटपटे खाँदै यो दामी दृश्यको चाहिँ हामी अवलोकन गर्नेछौँ। यो माथि पहाड छ। टेन्ट अब एकछिन निकाल्छौँ हामी पछि अब खाएर। हिजो चाहिँ हामीले यो खोलामा माछा मार्यौँ, सानो सानो माछाहरू। अनि त्यो माछा चाहिँ हाम्रो हिजो खान नसकेर अहिले पनि बच्या छ। तपाईँहरूले यो माछा देखाउन चाहन्छु म। ए
माछा खाइयो, अब के गर्नु, यस्तै हो,
यस्तो जिन्दगी के गर्ने, खानै पऱ्यो होइन।
खानाको लागि जन्मे हो, खाऊ।
ल हामी चाहिँ आगो निभाउँदैछौँ। यहाँ हावाहुरी चलिरहेछ अलिअलि, अब फेरि आगो लागि हुनसक्छ। त्यसको लागि हामी चाहिँ पुरा आगो निभाएर जान्छौँ। अझै ल्याउनुपर्छ है। टेन्ट प्याक गऱ्यौँ, पुरा रेडी, अब हिँड्नलाई रेडी। सामानहरू यहाँ छ, अलिकति यो पानी बच्यो, स्ट्यान्डको यति हाल्नुपर्ने छ। ल यो सब रेडी छ। अब हामी चाहिँ नुहाउन जान्छौँ खोलामा। यस्तो गर्मी छ कि अब कुरी छाडौँ। ल हामी लाग्यौँ। ल हामी चाहिँ अब यो सानो नेचुरल स्विमिङ पुल छ, अब यसमा चाहिँ हामी पौडी खेल्छौँ एकछिनमा।
कति ठुलो माछा है,
यस्तो दामी छ, यति ठुलो पनि छ, गहिरो खासै छैन, यति लामो छ, यहाँदेखि त्यहाँसम्म छ।
तर लामो छ।
यो एउटा सिङ्गल स्विमिङ पुल जत्रो छ। यो अग्लो पहाड, यो मान्छेले बनाएको जस्तो देखिन्छ तर यो नेचुरल हो। यो पहाड यस्तो राम्रो छ।
झर्ना आइपुगेछौँ अब।
हामी चाहिँ यहाँ नुहाउँदैछौँ, यो चिसो छ पानी।
पर पर माथि
यति छ,